आइसियुमा भर्ना भएको 100 जनामा 10देखि 15 जना गम्भीर व्यक्तिहरूको मात्र मृत्यु हुन्छ भने बाँकी 85देखि 90% मान्छे चाहिँ त्यहाँबाट सुधार भएर बाहिर हामीले ट्रान्सफर गर्छौँ। आइसियु यस्तो ठाउँ हो जहाँ चाहिँ स्किल म्यान पावर भएन भने, ट्रेन्ड म्यान पावर भएन भने त्यो बिरामीको मृत्युदर बढ्छ। तिनवटा कुरामा हामीले ओभरअल फोकस गर्नुपर्छ। एउटा टिम डेभलपमेन्ट ओभरअल क्रिटिकल केयरमा, नम्बर 2 एक्रेडिटेसन सिस्टम र नम्बर 3 चाहिँ रेफरल सिस्टम। यति तिनवटा गऱ्यो भने चाहिँ अर्को नेक्स्ट 5 इयर्समा चाहिँ क्रिटिकल केयरमा एकदमै धेरै विकास हुन्छ र ओभरअल बिरामीको आउटकम पनि राम्रो हुन्छ र बिरामीले दुःख पाउँदैन। कि चाहिँ यो बिमा मैले धान्न सक्दिनँ, म गर्नै सक्दिनँ भन्नु पऱ्यो सरकारले, होइन? दिने भए त त्यसको त उपचार गरेको अस्पताललाई त पैसा त दिनु पऱ्यो नि। निश्चय पनि आइसियुमा चाहिँ गम्भीर प्रवृत्तिको बिरामीहरू चाहिँ भर्ना गरिन्छ, तर त्यसो भन्दैमा आइसियुमा भर्ना हुने सम्पूर्ण बिरामीहरूको मृत्यु भने हुँदैन। तपाईँले चाहिँ हाम्रो त्रिवि शिक्षण अस्पतालकै तथ्याङ्क हेर्ने हो भने हाम्रो आइसियुमा भर्ना भएको 100 जनामा 10देखि 15 जना गम्भीर व्यक्तिहरूको मात्र मृत्यु हुन्छ भने बाँकी 85देखि 90% मान्छे चाहिँ त्यहाँबाट सुधार भएर बाहिर हामीले ट्रान्सफर गर्छौँ है। भनेपछि भेन्टिलेटरहरूको भएको, भेन्टिलेटरमा राख्नु परेको अवस्थामा पनि बिरामीको मोर्टालिटी अथवा मृत्युदर भनेको 20देखि 25% छ हाम्रो ओभरअल स्ट्याटिस्टिक्स हेर्ने हो भने। भनेको मतलब 100 जना भेन्टिलेटरमा जाँदाखेरि पनि 20देखि 25% मान्छे मात्र मृत्यु हुन्छ, बाँकी 70% मान्छे चाहिँ बाँचेर जानुहुन्छ। आइसियु भनेकै सघन उपचार होइन। सघन उपचारमा चाहिँ क्रिटिकल केयरमा ट्रिटमेन्ट दिने भनेकै एकदम फोकस्ड हुन्छ है, स्पेसिफिक। तपाईँको हामी एबिसी भन्छौँ कि एयरवे, ब्रिदिङ, सर्कुलेसन, सास फेराउने, ब्रिदिङ गराउने अथवा र रक्त सञ्चालन गराउने, यो कुराहरूमा चाहिँ चाहे व्यक्तिले होस्, चाहे औषधिले होस्, चाहे उपकरणले होस्, त्यो काम चाहिँ गराउनु पर्ने हुनाले आइसियुमा एकदम दक्ष जनशक्ति चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र आइसियु यस्तो ठाउँ हो जहाँ चाहिँ स्किल म्यान पावर भएन भने, ट्रेन्ड म्यान पावर भएन भने त्यो बिरामीको मृत्युदर बढ्छ। यो चाहिँ प्रमाणित कुरा हो। र आइसियुमा बसेको हाम्रो man power, human resources, doctor, nurse दक्ष मात्र भएर हुँदैन है, दक्ष मात्र भएर पुग्दैन। उहाँहरूको एटिट्युड, उहाँको बिरामीप्रतिको लगावले पनि धेरै कुरा म्याटर गर्छ। जस्तो त्यहाँ बस्ने कर्मचारी, डाक्टर, नर्स चाहिँ अलिकति पनि क्याजुअल हुने हो भने होइन, बिरामीप्रति अलिकति पनि नेग्लेक्ट गर्ने, ध्यान नदिने हुने बित्तिकै त्यो बिरामीको चाहिँ आउटकममा असर पर्छ। त्यही भएर त्यहाँ बस्ने मान्छे चाहिँ दक्ष मात्रै होइन कि एकदम सिन्सियर, एकदम एटेन्टिभ र डिसिप्लिन पनि हुनु जरुरी छ। कुनै पनि सघन उपचारमा रहेको बिरामी भनेको उहाँको विभिन्न अङ्गहरूले काम गर्न छोडेको हुन्छ, कि ब्लड प्रेसर कम हुन्छ, कि अक्सिजन पुगेको हुँदैन, कि अरू अङ्गहरूले चाहिँ फेल हुन थालेको छ, त्यस्तो बिरामीलाई नै आइसियुमा राखिन्छ। भनेपछि त्यो अवस्थामा चाहिँ त्यो बिरामीको सम्पूर्ण कुराहरू चाहिँ कि औषधिले चलाउनु पर्यो, कि इक्विपमेन्ट चाहियो होइन, त्यो कुराहरूमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र त्यो कारणले गर्दा नै त्यहाँ भएको जुन नर्स, डाक्टर चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ। र सबभन्दा अघि पनि भने मैले त्यहाँ चाहिँ त्यो बिरामीको सेकेन्ड सेकेन्डमा चाहिँ हार्टबिट हेर्नुपर्ने हुन्छ, सेकेन्ड सेकेन्डमा मुटुको चाल हेर्नुपर्ने हुन्छ होइन, भेन्टिलेटरको प्यारामिटर्स हेर्नुपर्ने हुन्छ। भने त्यसको लागि चाहिँ त्यो विधामा चाहिँ 24 घन्टा त्यहाँ खटिने नर्सको एकदम ठुलो भूमिका हुन्छ होइन। त्यो नर्सले चाहिँ त्यो एकछिन पनि 10 सेकेन्ड पनि त्यो मोनिटरको चाहिँ अलार्मलाई अथवा भेन्टिलेटरको अलार्मलाई चाहिँ उसले त्यो क्याच गर्न सकेन, त्यसमा रेस्पोन्ड गर्न सकेन भने त बिरामीको लाइफ त खतरामा जान्छ नि त। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट रोल चाहिँ त्यहाँ बेड साइडमा बस्ने नर्सको हुन्छ, त्यसपछि त्यहाँ बस्ने चिकित्सकको, र त्यहाँ के देख्ने बित्तिकै नर्सले त्यसलाई पिक गर्छ, डक्टरलाई भन्छ, डक्टरले चाहिँ यो गर्ने भन्छ, ल यसलाई यो उपचार गरिहाल्नु भन्छ। त्यो टाइमली त्यो ट्रिटमेन्ट गर्न सकेन भने त बिरामीको त अवस्था गम्भीर भइहाल्छ। अहिले हाम्रो नेपालमा क्रिटिकल केयरमा पहिलाभन्दा चाहिँ धेरै विकास भएर आएको छ। अनि झन् स्पेसली कोभिड पछि चाहिँ हाम्रोमा इन्फ्रास्ट्रक्चर इक्विपमेन्टहरूको चाहिँ एकदम धेरै नै भित्रियो। हाम्रो देशमा चाहिँ बेड, भेन्टिलेटर, मोनिटरहरू भित्रियो भने अहिले चाहिँ अब हामीले फोकस गर्नुपर्ने चाहिँ त्यो बेडको सङ्ख्या र भेन्टिलेटर होइन। अहिले पनि राज्य र स्टेक होल्डरहरूले के बुझ्नु भएको छ भने आइसियु भने 10वटा बेडलाई राखिदिने, मोनिटर झुन्डाइदिने र त्यहाँ एउटा भेन्टिलेटर 10वटा राखिदिने भन्नु बुझ्नु भएको छ। त्यो होइन। आइसियु भनेको एउटा सिस्टम हो। यो हार्डवेयर मात्रले सिस्टम बन्दैन, त्यसलाई सफ्टवेयर चाहियो, त्यो चलाउने जनशक्ति चाहियो नि त। त्यो आइसियुलाई सञ्चालन गर्नलाई त्यो 10वटा बेड, भेन्टिलेटर र मोनिटर चलाउनलाई त त्यहाँ सक्ने उपयुक्त मात्रामा नर्स चाहियो, डाक्टर चाहियो। त्यो नर्स र डाक्टर मात्र भएन, फिजियोथेरापिस्ट चाहियो, फार्मासिस्ट चाहियो, न्युट्रिसनिस्ट चाहियो। हो, अहिले चाहिँ हाम्रो देशमा र स्टेक होल्डरहरूले चाहिँ यो डाक्टर र नर्स बाहेक अरू जनशक्तिको परिकल्पनै गरेको छैन कि आइसियुमा चाहिँ बिरामीलाई ठिक बनाउन ल डाक्टर र नर्सले काम गर्नुहुन्छ, बिरामी बेटर हुन्छ, भेन्टिलेटरबाट निक्लिन्छ। तर त्यो भेन्टिलेटरबाट निक्लिएपछि बिरामीलाई हिँड्ने त बनाउनु पऱ्यो नि त, बिरामीलाई सेल्फ डिपेन्डेन्ट बनाउनु पऱ्यो, क्वालिटी अफ लाइफ बनाउनु पऱ्यो। त्यसमा चाहिँ फिजियोथेरापिस्टको एकदम ठुलो रोल हुन्छ नि त, होइन? भनेपछि आइसियुमा डाक्टर फिजियोथेरापिस्ट पनि चाहिँदो रहेछ, न्युट्रिसनिस्ट, त्यो बिरामी गम्भीर प्रकृतिको बिरामी भएर भेन्टिलेटरमा सुत्दाखेरि उसलाई कति क्यालोरी दिने, कति प्रोटिन दिने, एभ्री डे त्यसको न्युट्रिसन पाइरहेको छ छैन हेर्नलाई न्युट्रिसनिस्ट चाहियो नि त। हो, त्यो न्युट्रिसनिस्टको पनि परिकल्पना भएको छैन। उसलाई दिइरहेको ड्रग्सहरूको इन्टरेक्सन के छ, ड्रग्सले चाहिँ टक्सिसिटी डेभलप गरिरहेछ कि ड्रग्सको साइड इफेक्ट भइरहेछ कि, त्यो हेर्नलाई फार्मासिस्ट चाहियो नि त। भनेपछि यो कुराहरू चाहिँ परिकल्पना गरेको छैन। अहिलेसम्म हाम्रो हेल्थ सिस्टमले के परिकल्पना गरेको छ भने डाक्टर भनेको सबै हो, त्यो फार्मासिस्टको काम, फिजियोथेरापिस्टको काम, न्युट्रिसनिस्टको काम चाहिँ सबै डाक्टरले गर्ने भन्ने बुझाएको छ। तर त्यो होइन नि त, सबै साइन्स स्पेसलाइज भइसक्यो। नर्सिङ जसरी विकसित भएको छ त्यसै गरी न्युट्रिसनिस्ट त्यस्तै रूपमा डेभलप भएको छ, फिजियोथेरापी त्यस्तै आफ्नो हिसाब फिल्डमा डेभलप भएको छ, फार्मासिस्ट आफ्नो हिसाबले डेभलप भएको छ। त्यही भएर आइसियु भनेको चाहिँ त्यो हार्डवेयर सामानहरू मात्र नभइकन यो सिस्टम हो। त्यही भएर अब हाम्रो गभर्मेन्ट स्टेक होल्डरले चाहिँ बुझ्नुपर्ने के भन्दाखेरि अब आइसियु डेभलप गर्ने भने चाहिँ यो टिम बनाउनुपर्छ, जनशक्तिको टिम, यो टिम चाहिँ डेभलप हुनुपर्छ भने बुझ्नुपर्छ। एउटा चाहिँ त्यो हो इम्पोर्टेन्ट। अनि अर्को चाहिँ नेटवर्किङ क्या, रेफरल सिस्टम। भनेपछि अब हामीले चाहिँ के गरेका छौँ भन्दा अहिले मेरो अस्पतालमा 70 बेड आइसियु छ, मेरो अस्पतालमा 100 बेड आइसियु छ भनेको छ। भनेपछि त्यो आइसियु कुन आइसियु हो त? त्यो साँच्चीकै आइसियु हो? आइसियुको त हुन्छ लेभल 1, लेभल 2, लेभल 3। लेभल 3 भनेको चाहिँ प्रपर आइसियु हो कि है, लेभल 3 भनेको चाहिँ प्रपर आइसियु हो। त्यो लेभल 3 आइसियु चाहिँ कति बेडको हो त भने त्यसलाई एक्रिडिटेसन सिस्टम भन्छ कि हाम्रो देशमा अहिलेसम्म छैन। भनेपछि सरकारले कि आफूले गरिदिनु पऱ्यो स्वास्थ्य मन्त्रालय, कि चाहिँ एउटा एक्सटर्नल बडी बनाएर तपाईँले आइसियुलाई त तगत गरिदिनुहोस्। यो चाहिँ यो लेभल 1 आइसियु, त्यो अब सपोज टिचिङ हस्पिटलमा कति बेड आइसियु छ भन्दा 50 बेड हो भने त कति हो त, लेभल 3 बेड कति हो, लेभल 2 कति हो, लेभल 1 कति हो, त्यो गर्ने सिस्टम चाहिँ एलोकेट गरिदियो भने बल्ल त्यसपछि अनि व्यवस्थित हुन्छ। र यो सबै ठाउँ मैले भने नि सबै अस्पतालमा, जिल्ला अस्पतालमा लेभल 3 50वटा बेड चाहिँदैन कि, जिल्ला अस्पतालमा तपाईँले 10वटा लेभल 2 बनाउनु भयो हुन्छ नि त। अनि टर्सियरी प्रादेशिक सङ्घीय अस्पतालहरूमा चाहिँ तपाईँले लेभल 3 बनाउनुहोस्, 20 बेडको लेभल 3 बनाउनुहोस्, 20 बेडको लेभल 2 बनाउनुहोस्। अनि यो सानो सानो हस्पिटलहरूमा लेभल 1 बनायो भयो, जहाँ त्यहाँ मोनिटरिङ गर्ने, केही भयो भने लेभल 2मा रिफर गर्ने, त्यो सिस्टममा जानु पऱ्यो। अनि अहिले यो टर्सियरी हाम्रो मेडिकल कलेजहरू छ नि त, उहाँ चाहियो, त्यहाँ चाहिँ लेभल 3 बनाउनु पऱ्यो होइन। यत्रो हाम्रो अब प्रतिष्ठानहरू आइरहेछ, त्यहाँ लेभल 3 आइसियुहरू चाहियो भनेपछि त्यहाँ लेभल 3 बनाउने, जिल्ला अस्पतालमा लेभल 2 बनाउने, त्योभन्दा सानो 50 बेडको अस्पतालमा लेभल 1 बनाउने। अनि यो रिफरल सिस्टम बनायो भने चाहिँ हाम्रो देशमा चाहिँ क्रिटिकल केयरको धेरै विकास हुन्छ। त्यही भएर तिनवटा कुरामा हामीले ओभरअल फोकस गर्नुपर्छ। एउटा टिम डेभलपमेन्ट ओभरअल क्रिटिकल केयरमा, नम्बर 2 एक्रेडिटेसन सिस्टम र नम्बर 3 चाहिँ रेफरल सिस्टम। यति तिनवटा गऱ्यो भने चाहिँ अर्को नेक्स्ट 5 इयर्समा चाहिँ क्रिटिकल केयरमा एकदमै धेरै विकास हुन्छ र ओभरअल बिरामीको आउटकम पनि राम्रो हुन्छ र बिरामीले दुःख पाउँदैन। राज्यले किडनीको बिरामीलाई चाहिँ 1 लाख रुपियाँ दिन्छ, क्यान्सर भयो भने 1 लाख रुपियाँ दिन्छ, मुटुको रोगलाई 1 लाख रुपियाँ दिन्छ होइन, अनि मेरुदण्ड भाँच्यो भने 1 लाख रुपियाँ दिन्छ। अब यो सबैलाई चाहिँ राज्यले रोग रोगको नाममा चाहिँ पैसा बाँडेको छ, ल गरिरहेको छ, बिरामीले फाइदा पाएको छ, त्यो ठिक छ। तर अब त्यो स्पाइनको बिरामी उसले उपचार गर्यो होइन, अपरेसन भयो ढाडको, त्यसले 1 लाख रुपियाँ उपचार गर्यो, राम्रो भयो। अब तर त्यसमा कम्प्लिकेसन भयो र त्यो आइसियुमा आयो भने त्यसको छैन, त्यसपछि केही पनि त्यसै पाउँदैन, सक्यो। आइसियु उसले त त्यो ढाडको अपरेसन गरेर त सकिसक्यो त 1 लाख रुपियाँ, ढाडको अपरेसन गर्यो, 7 दिन बस्यो त सकियो। अब कुनै पनि रोगको कम्प्लिकेसन भएपछि, सिकिस्त भएपछि जाने ठाउँ भने आइसियु हो। अनि तपाईँको किडनीको रोग लाग्छ, मुटुको रोग लाग्छ, बिरामी सिकिस्त हुन्छ, त्यो 1 लाख रुपियाँ सिद्ध्याउँछ। अनि जब त्यो आइसियुमा पुग्छ त्यसपछि चाहिँ पैसा छैन हो। भनेपछि राज्यको यो नेटवर्कले चाहिँ यसरी चाहिँ अलिकति त्यहाँनिर काम गरिरहेको छैन कि चाहिँ त्यो 1 लाख रुपियाँ बाहिर बिरामीलाई हुँदा दिने, क्यान्सरको उपचारमा दिने हो भने त त्यो बिरामी गम्भीर भएर जब सिक हुन्छ, सिकिस्त हुन्छ, आइसियुमा पुग्छ, त्यसलाई पनि त 1 लाख रुपियाँ दियो भने त त्यो 1 लाख रुपियाँ दियो भने अर्को एक हप्ता बिरामीलाई आइसियुमा राखेर उपचार गर्न सकिन्थ्यो होला, एन्टिबायोटिक पाउँथ्यो उसले नसक्ने मान्छेले गर्थ्यो। त्यो गऱ्यो भने चाहिँ उसले अर्को 1 लाख पनि भएन भने चाहिँ अब चाहिँ मेरो बिरामी होइन यत्रो गर्दा नि सकिनँ, क्यान्सरको उपचार गरेँ, आइसियुमा ल्याएर 7 दिन गरेँ, अब म सकिनँ भन्ने चाहिँ एउटा मान्छेलाई मन बुझाउने बाटो हुन्थ्यो। अब अहिले चाहिँ क्यान्सरको उपचार गऱ्यो अनि क्यान्सर चाहिँ र स्पाइन चाहिँ ठिक ठिक भयो, अनि अर्को इन्फेक्सन भयो, निमोनिया भएर आइसियुमा आयो, उपचार गर्ने पैसा छैन भन्ने अवस्था कि चाहिँ त्यो आइसियुको लागि दिनुपर्छ, होइन भने चाहिँ यो सबै कुरा चाहिँ समग्र बिमाको मार्फतबाट गर्नुपर्छ। रोग रोगलाई उपचार गर्ने प्रवृत्ति चाहिँ पैसा दिने, पैसा बाँड्ने प्रवृत्ति बन्द गरेर बिमाबाट गर्ने नि। तपाईँको बिमा भएपछि सम्पूर्ण बिमाले गर्छ नि। त्यो राज्यको दायित्व त क्यान्सर, किडनी, मुटु, फोक्सो भनेर छुट्याउनु पाइयो त, सबै बिरामी बिरामी हो नि। राज्यले त क्यान्सर किन सबैलाई एउटै समान व्यवहार गर्नु पऱ्यो नि। यो रोग लाग्दैमा चाहिँ यो मेरो नजिक, यो रोग नलागेको मान्छे चाहिँ मभन्दा टाढा त भन्न पाइएन नि। भनेपछि राज्यको दायित्व भनेको चाहिँ केही गरी बिमालाई चाहिँ सशक्तिकरण गराउने हो भने बिमाले कभर गर्छ त, उसलाई आइसियुमा गयो भने कभर गर्छ, वार्डमा बस्यो भने कभर गर्छ, इमर्जेन्सीमा पनि कभर गर्छ त। टिचिङ अस्पतालले चाहिँ उहाँहरूलाई उपचार गर्यो, अब 60 करोड रुपियाँ उपचार गरिसक्यो, दिँदैन, बिमाले चाहिँ बिदाएर हुन्छ। टिचिङ अस्पतालको त आफ्नो इन्कम छैन त, त्यही बिरामी उपचारबाट चाहिँ यहाँको 2500 जना कर्मचारी छन् टिचिङमा, त्यसको तलब त खुवाउनु पऱ्यो होइन। सबलाई लाग्छ टिचिङ सरकारी अस्पताल हो, टिचिङमा त 600 जनाको मात्रै तलब आउँछ टियुबाट, बाँकी 1600 जनाको त तलब यहाँबाट खुवाउनुपर्छ। त्यसपछि 100% अलाउन्स, 50% भत्ता सबै यहाँ आन्तरिक स्रोतबाट खुवाउनुपर्छ। भनेको मतलब गभर्मेन्टले यो सिस्टम बनाउँदाखेरि चाहिँ ओभरअल हेर्नु पऱ्यो नि त। त्यो बिमाको पैसा दियो भने त यहाँको रेगुलर खर्च चढ्दै जान्छ, महिना महिनामा हिसाब गरेर पैसा दिँदै गऱ्यो भने त सरकारलाई ठुलो इस्यु होइन कि चाहिँ यो बिमा मैले धान्न सक्दिनँ, म गर्नै सक्दिनँ भन्नु पऱ्यो सरकारले, होइन। दिने भए त त्यसको त उपचार गरेको अस्पताललाई त पैसा त दिनु पऱ्यो नि।